त्यसकारण गुरुको महिमा तब यहाँ भन्नुहुन्छ, गुरुलाई कसरी स्मरण गर्नुपर्छ? गुरुलाई ब्रह्मको स्थानमा देख्नुपर्छ, विष्णुको स्थानमा देख्नुपर्छ, साक्षात् पूर्ण ब्रह्म परमात्माको स्थानमा देख्नुपर्छ। त भागवतले पनि भनेको छ। त्यसैलाई स्वामीजीले एउटा एकको पछाडि 35वटा शून्य लगाएर परार्ध बनाएर गुरुको ज्ञान गाउनु भएको छ। पढ्नु भएको छ नि सबैले, होइन? तो भी गुरु ज्ञान गिन्यो नजाए, तब पनि गुरुको महिमा गाउनु सकिँदैन। त्यसकारण संस्कृतमा गु भनेको अन्धकार, रु भनेको प्रकाश। माया रूपी अन्धकारबाट परमधाम रूपी प्रकाशको बाटोमा लानेलाई के भनिन्छ? गुरु भनिन्छ। हो? अनि हामी गुरुको निन्दा गर्छौँ, गर्दैन? अहिले कसैले गुरुको निन्दा गरेको सुन्नुभयो भने कपडैसँग नुहाउनु पर्छ अरे, नभए त्यसले बोलेको पाप हाम्रोमा आउँछ अरे। त्यही भएर गुरुको निन्दा समाजमा कहिले गर्नु हुँदैन। तर हामी छोड्नेवाला पनि छैनौँ। बोलो कृष्ण कन्हैयालाल की। यो गुरु यस्तो, फलानु गुरु यस्तो, ढिस्कानु यस्तो, गुरु जस्तो सुकै होस् तपाईँले के मतलब? गुरुले दिएको ज्ञान लिएर हिँड्नुहोस् जीवनमा। गुरुको शरीर हेरेर नहिँड्नुहोस्, गुरुको श्रृङ्गार हेरेर नहिँड्नुहोस्। गुरुले यदि फटाइ गर्यो भने उसैले भोग्ने हो। तर गुरुले दिएको जुन सद्गुरुको ज्ञान छ, त्यो ज्ञानलाई के गर्नुपर्छ? लिनुपर्छ। तर गुरु पनि त फेरि कस्तो हुनु पर्यो नि? जैसा गुरु वैसा चेला, बादमा नरकमै ठेलम ठेला भन्थ्यो अरे क्या एउटा, होइन? गुरु जुन जस्तो छ चेला पनि त्यस्तै त हुने हो। बादमा फेरि गुरु अघि अघि चेला, औ बुढा भाइ हिँड न, तिमीले खतम पारिहाल्यौ भने भन लाग्यो बाटो। तर हुँदैन। गुरु पनि कस्तो हुनु पर्यो? हामी सधैँ गाउँछौँ, जय जय सतगुरु आरती तेरी, निर्मल दृष्टि करी जिन में। सबले।
ओ निर्मल दृष्टि करी जिन मेरी।
जय जय सतगुरु आरती तेरी। जय
जय जय सतगुरु आरती तेरी।
निर्मल दृष्टि करी जिन मेरी। सबैले।
निर्मल दृष्टि करी जिन मेरी।
तारतम ज्ञान हात कर दिनो।
तारतम ज्ञान हात कर दिनो।
क्षीर नीरको निर्णय किनो।
क्षीर नीरको निर्णय
किनो। पिण्ड ब्रह्माण्ड लखायो हे दोय। सबैले।
पिण्ड ब्रह्माण्ड लखायो हे दोय।
पूरन ब्रह्म बिना और नहीं कोई।
पूरन ब्रह्म बिना और नहीं
कोई। जय जय सतगुरु आरती तेरी।
जय जय सतगुरु आरती तेरी।
आफ्नो आफ्नो गुरुलाई स्मरण गरौँ।
निर्मल दृष्टि करी जिन मेरी। निर्मल दृष्टि करी
जिन मेरी। क्षीर नीरको निर्णय किनो? गुरुमा पनि माया र ब्रह्म चिनाउन सक्ने प्रबल तागत र साधना हुनु पर्यो। क्षीर भनेको दुध, नीर भनेको पानी, क्षीर भनेको ब्रह्म, नीर भनेको माया। माया के हो, ब्रह्म के हो भन्ने चिनाउन सक्ने भाव र अध्यात्म दीप कोसँग पनि हुनु पर्यो? गुरुसँग। पिण्ड ब्रह्माण्ड लखाय दोई, शरीर चिनाउन सक्ने हुनु पर्यो गुरुमा क्षमता। मात्रै गुरुले 7 दिन कथा गरेर मलाई कति दक्षिणा दिए भन्ने सोच्ने गुरुले समाज चिनाउन सकिँदैन, समाज परिवर्तन गर्न सकिँदैन। समाजप्रति सद्भाव र प्रेम हुनु पर्यो, अखण्ड तत्त्व हुनु पर्यो गुरुमा पनि। तर मेरो गुरु त कस्तो हुनुहुन्थ्यो? यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातरया जुहाव। पुत्रेति तन्मयतया तरोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। मेरो गुरु त अलौकिक हुनुहुन्थ्यो महाराज। जन्म हुँदैखेरि घर छोडेर हिँड्नुभयो, न कुनै वैदिक संस्कार लौकिक संस्कार पनि गरेको थिएन, जन्मैदेखि त्यागी हैन। आजको गुरुहरू अब हामी त साह्रै त्यागी भन्छन्, तर त्यो गुरुहरूले लाएको त्यो हातमा लाएको सुनहरू त हामी पनि किनेर लाउन सकिँदैन हो। विचार गर्नु होला, गुरुहरू सुतेको कोठा जतिको पनि हामी बनाएर सुत्न सकिँदैन, तर भनाइ चाहिँ बाहिर के आउँछ? त्यागी। आमा चक्कडै पाउँछ, ढङ्ग धतुरा त अत्यकारै हुन्छ झन्। तर स्वामीजी के भन्नुहुन्छ? भेष भाषा जिन रच रची माया भेष भाषा लाउँदैमा कोही साधु सन्त जोगी हुँदैन। जोगी हुन त कस्तो हुनु पर्यो? गोपी जस्तो हुनु पर्यो नि त। सबै थोक हुँदा हुँदै घर व्यवहार संसार छोराछोरी हुँदा हुँदै पनि गोपिनीहरू के भए? जोगिनी भए। सब उनीहरूले कृष्णलाई अर्पण गरिदिए। त्यस्तै हामीले पनि त गर्न सक्नु पर्यो। तर मेरो गुरु त त्यस्तो होइन, जन्मिँदै त्यागी सन्यासी हुनुहुन्थ्यो महाराज। त्यसकारण बाउ स्वयं व्यास त्यत्रो ठुलो शास्त्रको राइटर हुनुहुन्थ्यो। पुत्रेति तन्मयतया छोरा छोरा भन्दै कुदै कुदै छन् बाबा। बाबामाको मन भन्नुहोस् त अगाडि, बाबामाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा बुढामाथि। त्यही भएर छोराछोरीलाई धेरै माया नगर्नु। बोलो कृष्ण कन्हैयालाल की। नानी भनेको छोरा लिएर जुत्ता सधैँ लगाएको गोडाले काम काट्दैन, कहिलेकाहीँ खाली खुट्टा हिँडेको हुनु पर्यो गोडा पनि, छोरो पनि दुई चार झप्पु लगाएकै मात्रै काम लाग्छ। बोलो कृष्ण कन्हैयालाल की। हो त्यस्तै छोरा भन्दै पछि पछि कुद्नु थालेछ। तर वृक्षले तम सर्वभूत हृदय मुनि मानो तस्मै, महाराज यी तिम्रा छोरा होइन नि त, यी त अमर कथाको फल हुन्। हिजो बेलुका सुन्नुभयो, अमर कथा भनेको श्रीमद् भागवत कथा होइन, तर गुरुहरूले श्रीमद् भागवतलाई अमर कथा भनेर हिँडेको सुन्न पाइन्छ। अमर कथा भनेको महेश्वर तन्त्रमा कम्प्लिटली 25 पक्ष परमधामको संकेतको कथालाई अमर कथा भनिन्छ। श्लोकै आउँछ, मूल मेतस्तु प्रथमा, पहिलो भूममा मूल मिलाव, दोस्रोमा भुलभुलाउने, तेस्रोमा पडसाल शिवजीले पार्वतीलाई वर्णन गरेको अमर कथा चाहिँ त्यो हो। तर आज हाम्रो गुरुहरू श्रीमद् भागवतै अमर कथा भन्दैन हिँड्ने। किन श्रीमद् भागवतले अमर त बनाउँदैन नि त। श्रीमद् भागवतले त स्वर्ग वैकुण्ठसम्मको फल प्राप्ति गराउने हो, गोलोकसम्मको। राजा परीक्षित त्यहाँसम्म गए, तर गोलोकसम्म मात्रै पुगेर पनि हाम्रो आत्मकल्याण हुनेवाला छैन। गोलोक पनि श्रापित स्थान हो। किन आज श्रीदामा सखीलाई राधाको श्राप लाग्यो, राधालाई श्रीदामाको श्राप लाग्यो। जहाँ श्राप लाग्छ त्यहाँ आत्माको कल्याणै हुँदैन। हुन्छ भनेर जबरजस्ती गरेर हुन्छ? जुन अखण्ड शाश्वत छ परमधाम आत्मालाई त त्यहाँ पुर्याउनु पर्यो नि त, त्यहाँको भक्ति हुनु पर्यो नि त हामीमा त। त्यसकारण भन्नुभयो त मेरो गुरु त सबै अमर कथाले आज एउटा सुकाको अन्डामा बसेको चल्लालाई सुखदेव बनायो भने आज हाम्रो आत्मकल्याण नहोला? बाँसको आँखामा बसेको धुन्धुकारीलाई गोलोक पुर्यायो श्रीमद् भागवतले, हाम्रो कल्याण नहोला? गुरुहरू नि भन्दै सुनेको हिँडिन्छ, शास्त्र त गोरख धन्दा पर्यो। त शास्त्रभित्र कति प्रेम र भाव, कति कुराहरू छन् उजागर गर्न पनि त सक्नु पर्यो श्रद्धालु भक्तजन, नत्र पढेर मात्रै त भएन। त त्यसकारण मेरो गुरु त यस्तो हुनुहुन्थ्यो। यम स्वानुभावमखिल श्रुति सारमेकम अध्यात्मदीपम अतिथितीर्षतां तमोन्धम संसारिणं करुणाय पुराण गुह्यम तम व्यास सुनुपयामि गुरु मुनिनाम। पहिला आफ्नो गुरुलाई प्रणाम गर्नुभयो। किन शास्त्रमा ब्रह्म तत्व छ भनेर सिकाउने को गुरुजी। अब गुरुजी पछाडि फेरि श्रुति सार एकम वेदलाई स्मरण गर्नुभयो, फेरि त्यसदेखि पछाडि व्यासजीलाई प्रणाम गर्नुभयो। अब भन्नुहुन्छ नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। विद्याकी देवी सरस्वतीलाई पनि म स्मरण गर्न चाहन्छु। तर जुन तिमीहरूले गरेको प्रश्न छ तिमीहरूको लागि मात्रै होइन आज भन्नुहुन्छ। मुनय साधु पृष्ठोहम भवद्भिर्लोक मङ्गलम यत्कृतं कृष्ण सम्प्रश्नो येन आत्मा सुप्रसिद्धति। अब श्रीमद् भागवत के प्राप्ति गर्न लेखेको रहेछ बुझ्नुहोस्। अब उनीहरूले गरेका प्रश्न के को लागि रहेछन्? यत्कृतं कृष्ण सम्प्रश्नो हो येन आत्मा सुप्रसिद्धति। त यी छवटा प्रश्न के प्राप्ति गर्नको लागि रहेछन् भन्दा कृष्ण सम्प्रश्नो, कृष्ण सम्बन्धी प्रश्न, एन आत्मा, जसले जो हाम्रो आत्मा छ त्यसलाई सुप्रसिद्धति, सुप्रसिद्ध बनाएर कहाँ पुर्याउने छ?
परमधाम पुर्याउने छ, त्यहाँका प्रश्नहरू तिमीले गर्यौ, त्यसको लागि म धेरै धेरै के छु तिमीहरूसँग एकदम खुसी छु। र तिमीहरूले गरेको प्रश्नको म एन्सर दिन चाहन्छु, तर एकदम भाव र प्रेमसँग के गर्नु पर्यो, तिमीहरूले पनि एन्सर त सुन्नु पर्यो नि त। अब सुन्नुहोस् त, हाम्रो बुद्धि मन्द छ कि छैन? अहिले मान्छेलाई कतिको छिटो रिस उठ्छ? उठ्छ कि उठ्दैन? हाम्रो बुवा आमालाई हत्तै रिस उठ्दैन, तर हामीले एउटा कुरो सुनिसक्दा झनक्कै तात्तिहाल्यो अघि। बुद्धि पनि मन्द, छोटो क्या, सोच्नै नसक्ने, त्यही भएर मन्द। मन्द भनेको छोटो हो। अब कलियुग पनि के छ? छोटै छ हैन। हिजो बेलुका आएर झन्डै तहल्का मचाइहाल्यो, कतिजना बुवाहरूलाई पिटो पनि क्या होइन हो, तहल्का मचाइहाल्यो किन पुराण लगाएको भनेर। हजुर को को आउनु भएन, देख्नै पाउनु भएन, त्यही भएर बेलुका छिटै आइहाल्नु पर्छ। त्यसकारण कलियुग पनि के छ? छोटै छ। कलियुगको आयु पनि के छ? छोटो छ। मान्छे पनि के छ? पहिला मान्छे 10 फुटको हुन्थ्यो र अहिले कति फुटको हुन्छ? जम्मा जम्मी 5 फुट। गर्दा त कलियुग पनि छोटो, मान्छे पनि छोटो, मान्छेको बुद्धि पनि छोटो। अब कुनै कर्मले काम दिनेवाला, अब के गर्दा काम पाइन्छ त यो संसारमा? विचार गर्नुहोस्। कलियुगमा के गर्दा तिमीहरूको भन्नुहुन्छ? यत्फलम कृष्णम च कीर्तनम हास्यरोपचिदात्मनम। सुन ऋषि हो, तिमीहरूले यो अखण्ड गरेको, तिमीहरूले जुन स्वाहा स्वधा गर्दैछौ, अन्तिममा तिमीहरू के गर्छौ? स्वर्गाय स्वाहा, स्वर्ग पनि नाश हुन्छ। वैकुण्ठाय स्वाहा, वैकुण्ठ पनि नाश हुन्छ। सबैलाई स्वाहा बनाउँछौ अनि अन्तिममा हातमा फुल लिएर के भन्न लाउँछौ? श्री कृष्ण अर्पणम अस्तु हो। यो सबै कसको लागि गरेको? कृष्णकै लागि गरेको भन्छौ। फेरि लक्ष्य चाहिँ कहाँको राख्छौ? स्वर्ग वैकुण्ठको राख्छौ। त्यसकारण तिमीहरूको ज्ञान लक्ष्यविहीन। त सोधे, त्यसो भए के गर्नु त महाराज? त कलियुगमा कसैले पनि पार गर्न सक्नेवाला छैन, उपाय लाग्नेवाला छैन कर्मले। त्यसकारण के गर्ने? राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। सबले राधा ताली बजाउँदै।
भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन।
राज नाम भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। सबले ताली बजाउँदै।
राधेश्याम भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन।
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 राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन।
राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन।
सबैले ताली बजाउँदै। कलियुगमा कीर्तन भक्तिमा जति महत्त्व र प्रेम छ, आज कर्ममा छैन श्रद्धालु भक्तजन। स्वयं श्रीमद् भागवतको वचन हो, हामी कसैले बनाएको कुरा होइन यो। जय श्री राधे। सबले ताली बजाउँदै। जाँदैछ जीवन पल पल खेर, आउँदैन फर्केर।
जाँदैछ जीवन
पल पल खेर, आउँदैन फर्केर, आउँदैन फर्केर,
आउँदैन फर्केर।
गएको सास आउला कि भनी भरोसा के छ र। सबले।
गएको सास आउला कि भनी भरोसा के छ
र। राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा के छैन।
राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा के छैन।
सबैले प्रेम भावसँग। जबसम्म कीर्तन भक्तिमा पुगिँदैन, आत्माको कल्याण हुँदैन। कर्मले घरबार चलाइएला, पैसा कमाइएला, मन्दिर बनाइएला, संस्था बनाइएला, तर जबसम्म कीर्तन भक्ति छैन तबसम्म आत्माको कल्याण हुँदैन।
जय जय।
जय हो। निराकार पारी अक्षरको धाम, त्यही पारी परम धाम। निराकार पारी अक्षरको धाम,
त्यही पारी परम धाम।
त्यही पारी परम धाम।
ओ त्यही पारी परम धाम।
त्यहाँ जाने साधन केही छैन अरू, केवल छ निज नाम। त्यहाँ जाने साधन अरू केवल छ निज नाम। राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। सबले
राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन।
राधे श्याम भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन।
राधे कृष्ण भजौँ सबैले, जिन्दगीको
भरोसा केही छैन। बिर्सेला भरे पुरस्कार फेरि हामीले लिएर जान्छौँ नि लमतिर। कसले कसलाई? सुतजी महाराजले 88,000 ऋषि महर्षिलाई के ज्ञान दिनुभएछ? कलौ केशव कीर्तनाथ जति नै कर्म गरे पनि आत्माको कल्याण हुँदैन ऋषि महर्षि, त्यही भएर कीर्तन भक्तिमा समर्पित हुनुपर्छ भनेर के गर्नुभयो? ज्ञान दितेश्वर येन आत्मा सुप्रसिद्धति, त्यो पनि कृष्ण र कृष्ण सम्बन्धी आत्मारूपी भक्ति गर्नु। अनि मात्रै ममैव अंश जीवलोके जीवभूत सनातन। ऋषि महर्षि हो, आत्मा कृष्णको अंश हो, न ब्रह्मको हो, न विष्णुको हो, न 33 करोड देवी देवताको शरणमा आत्मा जान्छ। आत्मा केवल जान्छ त कसको पासमा जान्छ? कृष्णको पासमा जान्छ। त्यही भएर कृष्ण भक्ति परम श्रेयम शास्त्र सारस्य शैव हि, सबै शास्त्रको सार नै कृष्ण तत्व हो अनि कृष्ण भक्ति हो ऋषि महर्षि हो। त्यसकारण तिमीहरूले पनि कृष्ण तत्वमा समर्पित हुनै पर्छ, नत्र मुखमा राम राम बगलीमा के हो भन्नुहोस् त? मुखमा राम राम बगलीमा छोरा, हटियामा बसेर परमधामको कुरा निकै गाह्रै छ, त्यति सजिलो त कहाँ बुझिन्छ र नि। त्यसकारण कलियुगमा के रहेछ, एकदमै समर्पित भावले भक्ति त गर्नु पर्यो। अब अर्को भन्नुहुन्छ, हेर व्यासजी धेरै ठुलो मान्छे, तिमीहरू त केही पनि होइन, तर व्यासजीले यत्रो महान महान शास्त्र रच्नुभयो, तर त्यो त्यत्रो ठुलो राइटरलाई पनि एउटा गाई दुहुँदाखेरि जति समय लाग्छ त्यति समय अर्काको घरमा बस्ने नारदजीले घन्टी खोलिदिनु भयो। सत्र पुराण लेख्ने, महाभारत रचना गर्ने व्यासजी पनि कालो अनुहार लाएर बस्नु भएको थियो। गएपछि महाराज के भयो भनेको, होइन नारदजी मैले यत्रो वेद बनाएँ, शास्त्र बनाएँ, उपनिषद बनाएँ, सारा गरेँ, मेरो मनै शान्ति छैन, मेरो मन चित्तै बुझ्दैन, के भएको यो? अब नारदजीले भन्नुभयो, स्त्री शूद्र दुईजना त्रैन श्रुति गोचरा कर्म श्रेयसी मूढानां श्रेयं एवं भवेत् दिह। महाराज शास्त्र लेख्नुभयो तर तपाईँले पक्षपात गर्नुभयो। विष्णु पुराणमा विष्णु भगवानै ठुला, शिव पुराणमा शिवभन्दा ठुलो कोही छैन, रामायणमा रामभन्दा ठुलो कोही छैन, रुद्री चण्डीमा गएर देवी माताहरूभन्दा कोही पनि ठुलो छैन। तर तपाईँले त झगडा लगाउने काम पो गर्नुभयो त महाराज यहाँ त किन? अब विष्णु पुराण पढ्नेले भन्ने भए विष्णुभन्दा ठुलो कोही पनि छैन, शिव पुराण पढ्नेले शिवभन्दा ठुलो कोही पनि छैन। त्यो त गर्नुभयो गर्नुभयो, अर्को पनि फटाइछ तपाईँमा। स्त्री शूद्र दुईजना, स्त्रीले शूद्रले वेद पढ्नै नहुने, शास्त्र छुनै नहुने, तपाईँले यो के गर्नुभएको? त्यही भएर तपाईँको मन कहिले शान्ति हुने छैन। नारदजीले भनिदिनु भयो, जन्मना जायते शूद्रो, जन्मिँदा भले शूद्रै होस्, सानै जातको होस्। कबीरजी लुगा सिलाउने जातको हुनुहुन्थ्यो, भगवान राम पनि क्षत्रिकुलमा आउनुभयो, भगवान कृष्ण पनि क्षत्रिकुल, गोपीहरू पनि क्षत्रिकुल, पराशर पनि ब्राह्मण होइनन्।
उपाध्याय ब्राह्मण होइन। त्यही भएर तपाईँले किन छुट्याउनु भयो? शास्त्र कसैको लागि अलग अलग होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैको लागि शास्त्र एउटै हो। त्यसो भए सोध्नुभयो, महाराज मैले के गर्नुपर्छ भन्नुभयो। अब सुन, यो शास्त्र लेखेर मात्रै आत्माको कल्याण हुनेवाला छैन। म पहिलो जन्ममा एउटा दासीको छोरो थिएँ। जब एक दिन चातुर्मास्य होत्रम भनेको 4 महिनामा पुरा हुने गरी एउटा यज्ञ लगाउनु भयो सन्तहरूले। त्यहाँ आएर सन्तहरूले सुरु गर्नुभयो यज्ञ। मलाई भाँडा माझ पनि भन्नु भएन, कुटिया साफ गरिदेऊ पनि भन्नु भएन, मेरो धोती लगाउटी धोइदेऊ पनि सन्तले भनेको होइन, तर मैले आफै गरेँ। अन्तिममा सन्तहरू जान लाग्नुभयो। सन्तहरूको मैले उहाँहरूसँग मैले मागेर खाइनँ, तर उहाँहरूले भोजन प्रसाद गरेर पत्तलको जुठो मैले खाएँ। अब अन्तिममा सन्तहरू जान लाग्नुभयो, मेरो मन सन्तसँग समर्पित भयो। भन्दिनु बिनु सन्त भव नहीं पर, सन्त बिना आत्माको जागनी छैन भन्ने मैले सुने महाराज। त्यही भएर मैले भने म पनि हजुरहरू सँगै जान्छु। तर सन्तले भन्नु, बाबु तिम्रो बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न? मेरो बुवा त हुनुहुन्न, मेरो आमा हुनुहुन्छ, त्यही पनि दासी मोड हुनुहुन्छ। त्यसो भए तिमीले आफ्नो घरमा आमा हुँदाहुँदै हामी सन्तसँग हिँडेर धोतीपट्टा बाँधेर हिँडेर आडम्बरी देखाएर तिम्रो कल्याण हुँदैन। तिमीले पहिलो कसलाई माया गर्नुपर्छ? मातृदेव भव, पितृदेव भव, अनि मात्रै आचार्य देव भव। पहिलो गुरु भनेको को? आमा। दोस्रो गुरु भनेको को? बुवा। यदि नारदजी तिमीले यो जीवनमा आमा बाउको आँखाबाट आँसु झार्यौ भने तिम्रो कल्याण हुनेवाला छैन। तर आज हाम्रो समाज अन्धकारमा डुब्यो। अब हेर्नुहोस्, चार भाइ छोरा भइयो, अन्तिममा बाबुआमालाई भाग छुट्याउनु पर्छ पर्दैन? पर्छ पर्दैन? त्यसलाई के भनिन्छ नेपालीमा? जिउने हो। बाबुआमा पाल्नेलाई के चाहियो? जिउनै चाहियो। आमाले 9 महिना पेटमा बोकेको हिसाबमा आएको छ। बाउले खाली खुट्टा जिन्दगीभरि खाली खुट्टा हिँडेर पढाएको हिसाबमा आएको छ। तर मर्ने बेलामा 2 महिना 2 वर्ष बाबुआमा पाल्नु पर्यो भने हामीलाई के चाहिन्छ? जिउनु चाहिन्छ। हाम्रो नेपाली छोराछोरीले कति बाबुआमा चिन्यो? ठुलो कुरा त गरिन्छ, कथा गरेर हिँडिन्छ। आत्मा छातीमा हात राखेर सोच्नुहोस्, मेरो कारणले बुवा आमाको आँखाबाट आँसु त झरेन। सार्ध तीर्थेषु पुण्यानां न पुण्य भवति सत्तमः। यदि बाबुआमाको आँखाबाट आँसु झारेको छ भने त नि नारद, 3.5 करोड वर्ष त्यो छोराले नर्कमा बस्नुपर्छ। कति हो 3.5 करोड वर्षको हिसाब? त्यसकारण के भन्नुहुन्छ, बुवा आमा घरमा हुँदैमा, धोतीपट्टा बाँधेर मन्दिरमा बस्दैमा, अर्कालाई ज्ञान बाँडेर हिँड्दैमा, तर आफ्नो बाबुआमाले आँसु झार्दैछन् भने नारद, त्यो पाप त भरे हामीले पनि बोक्नुपर्छ। तिमीले हामीले लिएर हिँडेपछि त्यसकारण तिम्रो आमाको जब अन्त्येष्टि हुन्छ अनि मात्रै आउनु हाम्रो पास, नत्र हुँदैन।